दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको बेकर पनि हामीले बहस गर्ने गरेका छौँ। त्यो बहस हो नेतान्त्र, देश विकास, समाज सुधार, समाज रूपान्तरण, समाज परिवर्तनका खातिर बौद्धिक वर्गले के गर्न सकिन्छ, देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ, देशमा भएका विथिति विसङ्गतिलाई अन्त्य गरेर एउटा शान्त र समृद्ध देश निर्माण गर्नुपर्छ जसरी भन्ने एउटा वर्ग छ, जसले नेपालको इतिहास हेर्ने हो भने करिबन 365 ईसापूर्वबाट आजसम्मको इतिहासमा नेपालमा हिन्दू धर्मको बाहुल्यता रहेको र हिन्दू धर्मको मुख्य जननीको रूपमा पनि नेपाल रहन्छ। नेपाल एउटा तपोभूमि हो, नेपाल एउटा देवभूमि हो, नेपाल एउटा ऋषि मुनिहरूको त्याग र तपस्या गर्ने भूमि पनि हो। जति पनि संस्कृतिका कुरा, सभ्यताका कुरा, वेदका कुरा गरौँ या हरेक धर्मका ग्रन्थका कुरा गर्ने हो भने सबैभन्दा पुरानो धर्म हिन्दू धर्म। हिन्दू धर्ममा पनि सबैभन्दा हिन्दू धर्मको एउटा मुख्य स्थलको रूपमा नेपाल रहन्छ। अब नेपालमा जसरी नेपालको संविधान 2072 मा धर्मनिरपेक्ष भन्ने शब्द राखियो, यसमा एउटा वर्गले घोर आपत्ति गरेको छ, घोर निन्दा गरेको छ, यो चाहिँ राखिनु हुँदैन, नेपाल हिन्दू राज्य हुनुपर्छ भन्ने वर्ग छ। किन चाहिँ अब जसरी नेपालमा धेरै जातिहरू बस्नुहुन्छ, धेरै समुदाय बस्नुहुन्छ, धेरै लिङ्गका, धेरै वेशभूषा चालचलन भएका र धेरै धर्म संस्कृतिका मान्छेहरू बस्नुहुन्छ, त्यसैले पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र राखिएको नेपालको संविधानमा। यसमा चाहिँ जो वर्गले भनिरहेको छ नेपाल चाहिँ हिन्दू राज्य नै हुनुपर्छ, हिन्दू राज्य बेकर अर्को राज्य हुन सक्दैन, यसको नेपालको संविधान संशोधन गरेर भए पनि नेपालमा हिन्दू राज्य नै राखिनुपर्छ र नेपालमा अन्य धर्म प्रचार प्रसार गरिनुहुन्न भनेर बहस चलिरहेको छ, छलफल भइरहेको छ, यसको जसरी आलोचना पनि भइरहेको छ, समीक्षा भइरहेको छ, समालोचना भइरहेको छ, विवेचना भइरहेको छ। आज हामी नेपाललाई हिन्दू राष्ट्र नै किन बनाउने त भन्ने विषयमा बहस गर्ने छौँ। यसका लागि हामीसँग हुनुहुन्छ हिन्दू धर्मका अभियन्ता हुनुहुन्छ मनोज पटेल, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
धन्यवाद।
तपाईँहरूले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राज्य नै नेपाल हुनुपर्छ भनेर बहस गरिराख्नु भएको छ। नेपालको संविधान 2072 मा लेखिएको छ कि नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो भनेर लेखिएको छ। तपाईँ संविधानको विरुद्ध किन लागिराख्नु भएको छ?
होइन, सबभन्दा पहिले यहाँलाई धन्यवाद। म हिन्दू परिषद नेपालको राष्ट्रिय अध्यक्ष सन्तोष पटेल। हामी संविधानको विरोधमा छैन। संविधान के का लागि? जनताका लागि। जनताको भावनालाई कुल्चेर ल्याइएको हो त्यो संविधान। जबरजस्ती हामी नेपालीमाथि लादिएको। धर्मनिरपेक्ष भन्ने शब्द प्रायोजित शब्द हो, त्यो नेपाली जनताले मागेको शब्द होइन। विदेशीलाई खुस गर्नको लागि त्यो शब्द लाइएको हो। आज विश्वमा जति मुलुकहरू छन् सबैको आफ्ना एउटा धर्म छ। नेपालको पनि एउटा हिन्दू राष्ट्रबाट हामी नेपालीको पहिचान थियो। खालि हिन्दूको पहिचान थिएन, नेपालीको पहिचान हिन्दू राष्ट्रबाट जोडिएको थियो। र यो प्रायोजित रूपमा विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र नेपाल थियो र हिन्दू राष्ट्र नेपाल हुँदा कुनै धर्मलाई धपाइएको थिएन। हिन्दू राष्ट्र हुँदा म तपाईँलाई जानकारी गराउँ, नेपालमा क्रिस्चियनहरूको लागि पनि पाल्पामा सबभन्दा ठुलो चर्च बनेको अवस्था थियो। यही देशकै राजधानीमा मुस्लिम समुदायको लागि सबभन्दा ठुलो नेपालको मस्जिद बनेको काठमाडौँकै मुटुमा छ। र मुस्लिम समुदायलाई उहाँहरूको प्रमुख धार्मिक स्थल साउदी अरबमा मक्का मदिना जान सरकारले वर्षेनी लाखौँ रुपियाँ दिन्थ्यो र हिन्दू राष्ट्र हुँदा हिन्दूहरूलाई धर्मको नाममा कुनै पैसा दिँदैन थियो। चारधाम जानलाई या कुनै विशेष उसको लागि पैसा दिएन। तर हिन्दूले कहिले विरोध गरेन कि मुसलमानलाई किन दियो, क्रिस्चियनको किन यहाँ चर्च खोलियो भन्ने। यहाँ समस्या के हो भने जबदेखि यो धर्मनिरपेक्ष भन्ने शब्द लादियो र हामी नेपालीको पहिचान खोसेदेखि केवल यो देशमा सनातन धर्म मान्ने र सनातन धर्मभित्र हिन्दू पनि पर्छ, किराँत पर्छ, बौद्ध पर्छ, जैन पर्छ र मात्र हिन्दू समाजलाई टार्गेट गरियो। हाम्रा मठ मन्दिर तोड्ने, गुरुजनको हत्या गर्ने, हाम्रा जग्गा जमिनलाई जबरजस्ती इसाईलाई दिने,
होइन, अब यो धर्मको विषयमा बहस गर्ने भने त अझै ठुलो भास छ। यो विषयमा त हामीले यसको गहिराइमा पुगेर यसको जसरी गहिराइमा पुग्नुपर्ने हो र जहाँसम्म पुगेर यसको पिप भेटाउन त हामीले अझै सकस लाग्छ, किनकि हाम्रो समयले पनि भ्याउँदैन। तपाईँ हिन्दू धर्म सम्बन्धी धेरै जानकार पनि हुनुहुन्छ यो विषयमा प्रश्न गर्ने हो भने। तर हाम्रो धर्ममा के, तपाईँको हिन्दू धर्ममा के भनिएको छ भन्दा पाप धर्मका कुरा पनि गरिएको छ। त्यसमा चाहिँ त्यहाँ जसरी हामी कानुन नहुँदा कानुनको रूपमा धर्म थियो होइन, नेपालको सिचुएसनमा चाहिँ हिन्दू धर्म नै कानुनको उत्पत्ति नहुँदा अगाडि नै धर्मको उत्पत्ति भएको हो। त्यही अनुसार अहिलेको कानुन पनि बनेको छ। तर हाम्रो कानुनको जसरी धर्मको कुरा गरिरहँदा कानुनमा जे लेखेको छ त्यही अनुसार धर्म पनि थियो। कसैले चाहिँ नहुने काम गर्यो भने, नगर्ने काम गर्यो भने, जस्तै हिन्दू धर्मका तपाईँले मन्दिर भत्काएका कुरा गर्नुभयो, त्यसपछि आएर जग्गाहरू हडेपेका कुरा गर्नुभयो, यसमा त त्यो पाप र धर्मले पनि त काम गर्छ होला नि त, तिनीहरूलाई त त्यो गर्न मिल्दैन होला, गर्न सक्दैन होला नि।
होइन, त्यो जसले गलत गर्छ, मन्दिर जसले तोड्छ, जग्गा जसले कब्जा गर्छ, गुरुको हत्या गर्छ, त्यो उसले जसले गलत गर्छ त्यसको रिजल्ट उसले पाउँछ। समस्या कहाँ छ भने नेपालीको पहिचान हिन्दू राष्ट्रमा थियो, कसलाई सोधेर खोसियो त? यो देशमा 94% सनातन धर्म मान्ने छन्, त्यो भित्र हिन्दू पनि पर्छ, जैन पनि पर्छ। 94% को तपाईँ पहिचान खोजिदिने, विश्वमा जो नेपालीलाई चिनिन्थ्यो कसलाई सोधेर खोसियो त? आज देश दुनियाँमा एउटा मान्यता छ, जुन धर्मका व्यक्ति जुन देशमा सबभन्दा बढी हुन्छन् त्यो देश त्यो धर्मले पनि चिनिन्छ। आज हाम्रै पडोसमा भएको चाइना बुद्धिस्ट राष्ट्र हो, हाम्रै छिमेकमा भएका भारत हिन्दुस्तान नाम राखियो, किन हिन्दू बाहुल्य देश हो, हिन्दुस्तान नाम राखियो। त्यो जब भारतको बटवारा भयो त जो मुस्लिमहरू थियो त्यो पाकिस्तानमा गयो, त्यो मुस्लिम राष्ट्र भयो। नेपाल भनेको देवभूमि, हिन्दू धर्मको उत्पत्ति भएको सनातन धर्मको उद्गम स्थल भनेको नेपाल। विश्वमा कुनै ठाउँमा मठ मन्दिर निर्माण हुन्थ्यो भने नेपालको भूमिको माटो लाग्थ्यो। तपाईँको भगवान बुद्ध जन्मेको भूमि हो, माता सीता जन्मेको भूमि हो, आराध्य देव भगवान पशुपतिनाथ। र यो ठाउँको पहिचान मेटियो। किन मेटियो भने विभिन्न पार्टीका राष्ट्रिय नेताहरूले
होइन, राजनीतिमा या नेपालको संविधानमा धर्मनिरपेक्ष भन्दा बित्तिकै राष्ट्रको अस्तित्व मेटिने भन्ने कुरा होइन नि त।
होइन मेटियो नि, होइन कानुन बनाउँदाखेरि कानुन किन बनाइन्छ?
कानुनभन्दा माथि त धर्म हुन्छ नि। कानुन ठुलो कि धर्म ठुलो सर? कानुनभन्दा माथि त धर्म छ नि।
धर्म छ, तर मुलुकको तपाईँ पहिचान मेटाइदिने, जसलाई जुन पहिचानले नेपालीलाई विश्वमा चिनाएको थियो, हिन्दू राष्ट्र हुँदा नेपालीहरू विदेशमा जाँदा खुट्टा ढोकिन्थ्यो, यो भगवान पशुपतिनाथको देशको मान्छे हो, यो माता सीता जन्मेको देशको नागरिक हो, यो भगवान बुद्ध जन्मेको। अनि नेपालीको संविधान के को लागि? नेपालीको अस्तित्वको लागि हो। आज नेपालीकै पहिचान मेटाइदियो विदेशीलाई खुस गर्नको लागि। यो इसाई र इस्लामिक तत्त्व र युरोपियन युनियनको डिजाइनमा जुन पार्टीका नेताहरू, जुन प्रमुख त्यो बेलामा 5-7 वटा राजनीतिक दल थिए, त्यो हिन्दूकै छोराछोरी हुन्, कुनै मुसलमान र क्रिस्चियनका थिएनन्। तर उनीहरूले रातारात मात्र थपडी बजाएर तपाईँको धर्मनिरपेक्ष गरिदिए। या 94% को पहिचान खोज्दाखेरि सोध्नु त पर्ने हो नि, एउटा जन्म सङ्ग्रह त हुनुपर्ने हो नि। 94, आज 1.5%, म तपाईँलाई भनौँ 1.5% क्रिस्चियन भएको देशमा तपाईँको राष्ट्रिय बिदा हुन्छ। र जसले यो देशलाई चिनाए पृथ्वीनारायण शाह, उहाँको नाममा बिदै हुँदैन। जसले नेपालीलाई चिनाए, हिमाल पहाड तराई मधेसलाई एउटा सूत्रमा बाँधे, सबै नेपाली सबै जातको फुलबारी बनाए, उनको राष्ट्रिय जो गौरव छन्, हामीले नेपालीलाई चिनाइदिने, नेपालीलाई नेपालीको पहिचान दिने, उनको नाममा बिदा हुँदैन। अनि विदेशीलाई खुस गर्नलाई 1.5% क्रिस्चियनको चम्चागिरी गर्नलाई बिदा दिन हुने, अनि 94% हिन्दूको पहिचान मेटाउँदा एकचोटि जन्मसङ्ग्रह पनि भएन। त्यो भएर यहाँ एउटा पार्टिकुलर धर्मको कुरा होइन, यहाँ नेपालीको पहिचानदेखिको कुरा हो। र आज तपाईँले जुन हिन्दू राष्ट्रको मतलब अरू धर्मलाई धपाउनु होइन। यहाँ समस्या के भयो भने मठ मन्दिरको मात्रै कुरा होइन, आज जबरजस्ती हिन्दूलाई क्रिस्चियन बनाइरहेको अवस्था छ, हिन्दूलाई मुस्लिम बनाइरहेको अवस्था छ।
होइन, उसले चाहिँ तपाईँलाई मैले खाना खानुस् खाना खानुस् भनेर भन्ला या पानी खानुस् भन्ला, मैले भन्न त मेरो कर्तव्य हो, म भन्छु। तपाईँले नखाइदिनु भयो भने त त्यो त्यसै रहन्छ नि। त्यस्तै हिन्दूलाई चाहिँ जबरजस्ती गराए भनेर भन्नुहुन्छ, जबरजस्ती भने के, कसरी
जबरजस्ती कसो छ भने आज हाम्रो हिन्दू
स्वीकार्दै स्वीकारेनन् भने यी हिन्दू धर्मावलम्बीहरूले त्यो क्रिस्चियनहरूले चाहिँ यो धर्म हाम्रो स्वीकार दिनु पर्यो भनेर भन्दा पनि उनीहरूले स्वीकारेनन् भने कसरी जबरजस्ती हुन सक्छ?
यहाँ कस्तो छ भने म तपाईँलाई भन्छु, यही काठमाडौँमा समाज कल्याण परिषद भन्ने एउटा संस्था छ, नेपाल सरकारको संस्था हो। त्यहाँ धर्म परिवर्तन गराउनलाई वर्षेनी तपाईँको लाखौँ रुपियाँ बजेट दिन्छ। शीर्षक नै चाहिँ धर्म परिवर्तन, त्यसले त क्लियर हुन्छ नि मनसाय। त्यो धर्म परिवर्तन कसलाई गराउने? त्यही हिन्दूलाई। अनि धर्म परिवर्तनको नाममा यो राज्यले बजेट दिन्छ भने त्यो मनसाय त क्लियर हुन्छ नि, तपाईँ गएर त्यहाँ बुझ्दा हुन्छ। धर्म परिवर्तनको नाममा वर्षेनी लाखौँ रुपियाँ दिन्छ र त्यो हाम्रो हिन्दू समाजमा जो आर्थिक रूपले पिछडिएका छन् त्यहाँ गएर जबरजस्ती कम्बल बाँडिदिने, केही सेवा गरिदिने, अनि उनीहरूसँग फरम भराउने, झुक्क्याएर फरम भराइदिने, कुनै कार्यक्रम गर्दाखेरि उनीहरूको नक्कली भिडियो बनाइदिने, यो सब क्रिस्चियन हो भनेर। यहाँ हाम्रो हिन्दूको आस्थाको केन्द्र गौमाता छन्। गौमाताको तपाईँको तस्करी हुन्छ, हत्या हुन्छ, संविधानमा पनि लेखेको छ गौमाताको हत्या हुनु हुँदैन, तैपनि हत्या हुन्छ, प्रहरी त्यहाँ मुखदर्शक बन्छ, राजनीतिक दलको संरक्षणमा त्यो कार्य भइरहेको छ।
हुँदैन।
त तपाईँ स्टेप बाई स्टेप हेर्नुहोस्, केवल सनातन धर्मलाई समाप्त पार्नलाई मात्र चलखेल भइरहेको देखियो कि
यहाँ सङ्ख्या बढाउनुको लागि, आफ्नो धर्मको सङ्ख्या बढाउनुको लागि जेसुकै गरिरहेका छन् भन्ने तपाईँको आरोप हो।
होइन? सङ्ख्या होइन, कोही मान्छे इस्लाम धर्म स्वेच्छाले मान्छ, इसाई मान्छ, हाम्रो त्यहाँ विरोध होइन। जबरजस्ती कसैले बनाउनु होइन। जस्तै मुस्लिम युवाहरूले हिन्दूका नाम राखेर हिन्दूका दिदीबहिनीहरूलाई फसाएर उसलाई लभ जिहादको ट्र्याकमा पार्छन्, राम श्याम नाम राख्छन्, लभ प्रेम गर्छन् जबरजस्ती, अनि 2-3 महिनापछि म मुस्लिम हो, मेरो धर्म अपना। त्यस्तो सैकडौँ घटना नेपालमा भइरहेको छ। त्यो भएर हाम्रो भनाइ के छ भने कोही स्वेच्छाले अन्य धर्ममा जान्छन् भने हाम्रो विरोध होइन, तर झुक्क्याएर जबरजस्ती र हाम्रा आस्थाका चिजहरूमाथि त्यहाँ प्रहार भइरहेको छ। त्यही भएर यो मुलुकलाई र कसैले कुनै धर्ममा सङ्ख्या बढ्छ भने हाम्रो त्यहाँ चिन्ता होइन, तर यो जुन जबरजस्ती धर्म परिवर्तनले अर्को पुरा त्यहाँ समस्या छ। जसरी आज हामी नेपाली के भन्छौँ, गर्वले हामी नेपाली भन्छौँ, अखण्ड नेपालका नागरिक भन्छौँ। जुन देशमा तपाईँको 10 लाखभन्दा बढी क्रिस्चियन भयो त्यो मुलुक टुक्रा भएको अवस्था छ, मुलुक बटवारा भएको छ। त्यही भएर हामी यो हिन्दूलाई यो चिन्ता छ, हामी नेपालीलाई यो चिन्ता छ, भोलि यो मुलुक बटवारा हुन सक्छ, टुक्रा हुन सक्छ, धेरै धर्म परिवर्तन भयो भने। यो राष्ट्रलाई जोगाउनको लागि जसरी तपाईँको राजनीतिक दलले आज लडाउने काम गरे, उग्र जातिवादको नाममा, छुवाछुतको नाममा, धनी गरिबको नाममा, र सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँध्ने सेतु हो हिन्दू राष्ट्र नेपाल। हिन्दू राष्ट्र नेपालको मतलब कसैले धपाउनु होइन, तर यहाँ गलत प्रचार गरिएको छ। तपाईँको हिन्दूको कुरा गर्नुहुन्छ भने ए फलानुलाई धपाइन्छ, हिजो कहाँ धपाइएको थियो र कुन मुसलमान र क्रिस्चियनले माग गर्यो कि तपाईँको यो हिन्दू राष्ट्र हटाइदिनुहोस्? यो त रातारात खुस गर्नलाई लाइएको हो नि।
होइन, नेपालको संविधानमा पनि उल्लेख के गरिएको छ भन्दा कसैले पनि धर्म परिवर्तन गराउन पाइँदैन जबरजस्ती रूपमा या केही कसै गरेर पनि धर्म परिवर्तनको नाममा केही पनि कार्यहरू गर्न मिल्दैन भनेर। यदि कसैले धर्म परिवर्तन गर्ने नियतका साथ त्यो काम गर्छ भने त्यो कानुनको कारबाहीको भागीदार हुन्छ। संविधानमै उल्लेख गरिएको कुरा व्यवस्था छ। के यहाँ संविधानलाई पनि नमान्ने तत्त्व छ त्यसरी धर्म परिवर्तनको लागि?
संविधानलाई होइन, संविधानमा त लेखेको छ जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन, गौ हत्या हुनु हुँदैन, अरूको आस्थासँग खेलवाड गर्नु हुँदैन, संविधानमा लेखेको छ। तर खोइ त संविधान मानेको? जसले संविधान बनायो उसले मानिरहेको छैन नि। यो देशमा जबरजस्ती धर्म परिवर्तनको शीर्षकमै लाखौँ रुपियाँ बजेट दिन्छ, त्यसले त नियत क्लियर हुन्छ नि। हिन्दूको आस्थाको चिज हो गौमाता, किन गौमाताको हत्या यो देशमा भइरहेको छ, किन तस्करी भइरहेको छ त? सूचना दिँदा पनि राज्यले त्यसलाई पक्रेको छैन। विभिन्न ठाउँमा जबरजस्ती तपाईँको धर्म परिवर्तनको बकाइदा फरम भरिरहेको छ, त्यसलाई प्रशासनले समातिरहेको अवस्था छैन। त्यहाँ नियत के छ भने इसाई र इस्लामलाई खुस गर्नको लागि हिन्दूको जनसङ्ख्या कसरी कम।
यसको नेतृत्व चाहिँ कसले गरिरहेका छन्? तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, यहाँ सवाल भयो, यसको नेतृत्व चाहिँ कसले गरिरहेका छन्?
यो यसको नेतृत्व तपाईँको यो खास गरी यो प्रमुख राजनीतिक दल छ नि, त्यो राजनीतिक दलभित्र यो इसाईको एजेन्टहरू बसेका छन्, हामीले हिन्दूकै आवरणमा छन्। त हामीले के भन्छौँ भने जो व्यक्ति पैसाको लागि धर्म बेच्न सक्छ भने उसले मुलुक बेच्न सक्छ। त्यस्ता पात्रहरूबाट सावधान हुन जरुरी छ। केही दिन अगाडि यही काठमाडौँमा एउटा एसिया पेसिफिक समिट भयो, क्रिस्चियनहरूको ठुलो सम्मेलन भयो र देशको तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई 3 दिनसम्म होटलमा बन्द गरियो, सोल्टी होटलमा बन्द गरियो। तपाईँको उहाँलाई बस्नलाई त बालुवाटार छँदैछ त काठमाडौँमा। र देशका पूर्व प्रधानमन्त्री भएका माधव नेपालदेखि लिएर पूर्व मन्त्री एकनाथ ढकालदेखि लिएर विभिन्न पात्रहरू त्यसमा लागे र नेपाललाई क्रिस्चियन बनाउनु राष्ट्र घोषणा गर्नको लागि त्यत्रो ठुलो चलखेल भयो तपाईँको। र त्यो बेलामा विरोधका कार्यक्रमहरू
त्यसो भने तपाईँको भनाइ यो हो कि नेपालमा हिन्दू धर्मलाई मासेर क्रिस्चियनलाई ल्याउनको लागि कम्युनिस्टहरूले भूमिका खेलिरहेका छन्, यसको नेतृत्व माधव कुमार नेपाल, केपी शर्मा ओली, एकनाथ ढकाल जसको नाम तपाईँले दिनुभयो उहाँहरूले गरिराख्नु भएको छ भन्ने हो?
उहाँ सँगसँगै अरू पनि छन्, काङ्ग्रेसमा छन् तपाईँको, एमालेमा छन्, माओवादीमा छन्, मधेसवादी दलमा छन्, इभन राप्रमा छन्।
को को भन्नुहोस् न, खोलिदिनुहोस् न, आज हाम्रो त खुल्ला बहस हो, खोलिदिनुहोस्।
अनि यस्ता पात्रहरू अब तपाईँको हेर्नुहोस्, हिन्दूमा जन्मेको, हिन्दूमा जो व्यक्ति जन्मेन उसलाई मन्दिर जान लाज लाग्छ। आज तपाईँको अस्ति माओवादीले एउटा निर्णय गर्यो, हिन्दू धर्मको कार्य गर्नु हुँदैन भनेर पार्टीको केन्द्रीय महाधिवेशनमा एउटा निर्णय उहाँहरूले गर्नुभयो। ए बाबा, क्रिस्चियनको काम मात्रै गर्ने हो त? आज भोट माओवादीलाई हिन्दूले दिएको छैन, हिन्दूलाई मास्नलाई मात्र काम गर्ने त? त्यो भएर यो देशमा अब हेर्नुहोस्, म के भन्छु भने यो देशमा जसले राजनीति गर्छ, अगर पैसाको लागि उसले धर्म परिवर्तन गर्छ भने म विनम्र दसौँलाई जोड्न नेपाली जनतालाई के भन्छु भने तपाईँ त्यस्ता पात्रबाट सजग हुनु, किनभने पैसाको लागि जसले धर्म बेच्न सक्छ उसले मुलुक बेच्छ।
होइन, देश गरिब छ, जनताहरू गरिब छन्, यो देशमा सर्वहारा वर्ग, श्रमजीवी वर्ग को उत्थान हुन सकिरहेको छैन, उनीहरू
अनि गरिब कसले बनाए त? त्यही नेताहरूले भ्रष्टाचार गरेर गरेको नि।
हुन सकिरहेको छैन। त्यसमा कोही धर्मको नाममा पैसा बाँड्लान्, कोही गरिबलाई सेवा गर्ने भन्ने नाममा गर्लान्, तर यो एउटा सबैको आफआफ्नो राजनीति गरी खाने भाँडोको रूपमा नेपाललाई प्रयोग गरिरहेका छन् र आफ्ना धर्म संस्कृतिहरूलाई छिराउने भाँडोको रूपमा प्रयोग गरिरहेका छन्। यसमा हाम्रो पनि घोर भर्सना हो, घोर निन्दा हो, यो गरिनु हुँदैन। देशमा जनताहरू सुखी समृद्ध हुनुपर्छ। देशले एउटा आफ्नो संस्कृति, आफ्नो जुन सभ्यता छ, आफ्नो रहनसहन र आफ्नो वेशभूषालाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो। तर हाम्रो प्रश्न कहाँनिर भन्दा तपाईँहरूले नेपालको संविधानलाई संशोधन गरेर धर्मनिरपेक्ष भन्ने शब्द हटाई अब नेपाल चाहिँ हिन्दू राज्य घोषणा गरिनुपर्छ भन्ने हो?
अनि एउटा त त्यो यो संविधानमा जुन धर्मनिरपेक्ष भन्ने शब्द लेखियो नि, त्यो धर्म निरपेक्ष शब्दको तपाईँ परिभाषामा जानुहुन्छ जुन संविधानमा लेखिएको छ, सनातनदेखि चलिआएकोलाई मानिनेछ र बुझिनेछ, त्यसको मतलब हिन्दू राष्ट्र नै हो।
हो।
तर त्यो धर्मनिरपेक्ष शब्दलाई यति नै हाइलाइट गरिदियो नि, त्यसको नाजायज फाइदा उठाउने काम भयो के। मैले अघि पनि तपाईँले एउटा कुरा जानकारी गरेँ, यो राष्ट्रको माया भएकोले हामी यसमा लागेको हो। यो राष्ट्रलाई विखण्डन गर्न तत्त्वहरू लागि परेको अवस्थामा मैले विदेशीको धर्मको नाममा यहाँ छुट्टी दिन हुने र जसले नेपालीलाई एक सूत्रमा बाँधे पृथ्वीनारायण शाह, त्यो त नेपाली हुन् नै, उहाँको नाममा यो देशमा बिदा हुँदैन। तर गणतन्त्रको नाममा यहाँ बिदा नदिने, त्यही स्थानीय सरकारले त विभिन्न ठाउँमा बिदा दिएको पनि छ नि। त आफ्नो देशको सम्पत्तिलाई माया नगर्ने, खालि विदेशीको चम्चागिरी गरेर हुँदैन नि, विदेशीको नीति फलो गरेर हुँदैन। त्यो भएर यो राष्ट्रमा के को आवश्यकता छ त, त्यो चिजमा हामी जानुपर्दछ। र यो राष्ट्रलाई माया भएकोले अरू धर्मले आफ्नो प्रचार प्रसार गरेर हाम्रो विमति होइन, तर मान्छे सुतिरहेको अवस्थामा जबरजस्ती उसको घरमा गएर तपाईँ यो बाइबल पढ्नुहोस्, यो पढ्नुहोस्, यहाँ आइदिनुहोस्, किनभने अहिले प्रचार प्रसारको त धेरै साधन छ नि, सामाजिक सञ्जालदेखि मिडियादेखि लिएर अहिले पनि बिहान बिहान उठ्दाखेरि विभिन्न धर्मका बारेमा अहिले राष्ट्रिय टेलिभिजनहरूले पनि प्रचार गरिरहेको अवस्था छ। तर मान्छे आफ्नो घरमा आफ्नो परिवारसँग भइरहेको बेलामा पनि गएर किन डिस्टर्ब गर्ने त? र जबरजस्ती यो राज्यमा, यो राष्ट्रमा जब कानुन छ भने कानुनलाई नै मान्दैनन् यो प्रमुख राजनीतिक दलले। जब यो देशमा लेखिएको छ जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन, अरूको आस्थामाथि ठेस पुर्याउनु हुँदैन, त्यही काम भइरहेको राज्यबाट। धर्म परिवर्तनको लागि लाखौँ रुपियाँ बजेट दिने काम प्रमुख राजनीतिक दलको संरक्षणमा भइरहेको छ।
होइन, तर क्रिस्चियनहरूको धर्म परिवर्तनको लागि, क्रिस्चियन नीति बनाउनको लागि राज्यले लगानी गर्छ भने हिन्दू बनाउनको लागि राज्यले किन लगानी गर्दैन?
त्यही त दुर्भाग्य हो नि, यो राज्यको दुर्भाग्य हो, यो नेताहरूको चलखेल हो। अघि पनि मैले भने केही नेताहरू जो राष्ट्रिय नेता जो आफूलाई राजनीति गर्छन् हिन्दूकै छोराछोरी हुन्, उनीहरूले आफ्नो धर्म पैसाको लागि परिवर्तन गरिसके, उनीहरू मठ मन्दिर जान लाज लाग्छ। म तपाईँलाई भन्नु, 94% देशमा कोही नेताले आएर पशुपतिनाथलाई गाली दिइदिन्छ, कोही नेता माता जानकीलाई गाली दिन्छ। त्यो नेतालाई हिम्मत छ भने इसाई र इस्लामको बारेमा गाली दिएर देखाओस् नि त। तपाईँ कहिले सुन्नुहुन्छ गगन थापाले गाली दिएको, कहिले रघुजित पन्तले गाली दिएको, कहिले कुन बाबुराम भट्टराईले, कहिले इस्लामीले, कहिले आन्काजी शेर्पाले, विभिन्न चरणमा हिन्दूकै आस्थामाथि जहिले पनि गाली दिने गर्छन्। कि ती नेताहरूलाई हिम्मत छ इसाई र इस्लामको बारेमा गाली दिनलाई? त्यो छैन। त्यो भएर यहाँ के देखियो भने नेपालीको पहिचान हिन्दू राष्ट्रबाट थियो। त्यो बेलामा नेपालमा भएका मुसलमानले पनि आफूलाई सुरक्षित ठान्थे र उसले पनि उसको आस्थामा कुनै किसिमको ठेस पुर्याउने काम भएको थिएन। यो प्रायोजित रूपमा किन हटायो भने विश्वभरिका हिन्दूका आस्थाका केन्द्र नेपाल थियो। आज दुनियाँमा तपाईँको इसाई राष्ट्रहरू दर्जनौँ छ, मुस्लिम राष्ट्रहरू छन्, यहुदी छन्, बुद्धिस्ट राष्ट्र छ, हिन्दू राष्ट्र भनेर नेपाल मात्रै थियो। र हिन्दूहरूको मनोबल कमजोर गर्नको लागि हिन्दूहरूको उद्गम स्थल नेपाल हो, यो पहिचान मेटाउनको लागि जबरजस्ती हामी नेपालीमाथि लादियो। अगर पहिचान मेटाउने नै थियो, धर्मनिरपेक्ष लेख्ने नै थियो भने एकचोटि जन्म सङ्ग्रह गराउनु पर्ने। आज पनि म नेताहरूलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने जन्म सङ्ग्रह गराएको छु। आज जन्म सङ्ग्रह आयो भने भोलि नेपाल हिन्दू राष्ट्र हुन्छ। किनभने आज विभिन्न राजनीतिक दलमा नेपालीहरू जुन छन् ऊ आफ्नो पहिचान खोजिरहेका छन् र आज बडा राम्रो माहौल बनेको छ। आज हरेक राजनीतिक दलमा एउटा बहस सुरु भइसकेको छ।
जस्तै तपाईँले जसरी जनमत सङ्ग्रह कुरा गरिराख्नु भएको छ, संविधान बनाउने बेला पनि, संविधान निर्माण गर्ने बेला पनि नेपालमा कुनको धर्मको बाहुल्यता कति छ भन्ने रिसर्च भएको थियो। त्यसमा चाहिँ सबैभन्दा धेरै हिन्दू राष्ट्रको बाहुल्यता देखिएकोले ती रिसर्च भएर ल्याएका डकुमेन्टहरू थिए ती चाहिँ खोल्दै खोलिएनन् भन्ने एक खालको बहस पनि छ होइन। तर जसरी नेपालमा हिन्दू राष्ट्रको बारेमा चर्चा हुन्छ, परिचर्चा हुन्छ, बहस हुन्छ, यो धेरै भएन भने नेपाल हिन्दूलाई त हिन्दू धर्म भने त कोही प्रचार प्रसार गरिरहनु पर्ने धर्म होइन नि त, त्यो त सनातन धर्म हो नि त।
अनि हिन्दू धर्मको कुरा यहाँ आएन, धर्मको लागि बहस गर्नुपर्ने आवश्यकता पनि छैन। यहाँ समस्या के छ भने मुलुकको पहिचान जोडिएको थियो। यहाँ मुलुकको पहिचानको लागि र यो राष्ट्र जोगाउनको लागि हामी नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियानमा लागेको हो। धर्म, हिन्दू धर्म त यतिकै पनि छ, सनातनदेखि चलिआएको र विश्वको सबभन्दा पुरानो धर्म भनेको सनातन धर्म हो। यहाँ हिन्दू धर्म मान्नुपर्छ भने त्यो बहसको विषय होइन। यो राष्ट्र जोगाउनको लागि र नेपालीको पहिचानको लागि हामी लागि परेको हो। किनभने हिन्दू राष्ट्र नेपाल भएन भने जुन विदेशी तत्त्वहरू अहिले जुन यहाँ चलखेल गरिरहेका छन् त्यो हाम्रो राष्ट्रिय अखण्डतामाथि खतरा छ। त्यो भएर यो राष्ट्र कसरी जोगाउन सकिन्छ? जुन आज राजनीतिक दलले, खास गरी तराईका दलले पहाडी मधेसीको नाममा जुन हामीमाथि एउटा फाटल ल्याइदिए र यो प्रमुख राजनीतिक दलले काङ्ग्रेस र एमाले, माओवादीले यिनीहरूले जातीय जुन दङ्गा गराइरहेछन्, जातीय जुन विभेद ल्याइदिएका छन्, त्यो भएर यो सबै खाडललाई पूर्णको लागि र नेपालीहरूलाई एक सूत्रमा बाँध्नको लागि त्यो हिन्दू राष्ट्र बिना कुनै विकल्प छैन। त्यो भएर हामी यो मुलुक बचाउनको लागि यो अभियानमा लागेको हौँ।
त्यसो भने तपाईँको अभियानको केन्द्रबिन्दु चाहिँ कहाँ हो?
हाम्रो मूल केन्द्रबिन्दु भनेको यो धर्मनिरपेक्ष भन्ने शब्द खारिज हुनुपर्छ, त्यहाँ हिन्दू राष्ट्र नेपाल लेख्नुपर्छ। किन त्यो हिन्दू राष्ट्र नेपाल लेखेपछि विश्वमा हामी नेपालीलाई एउटा गर्व हुन्छ र जुन हिजोको दिनमा हामीलाई मान प्रतिष्ठा थियो त्यो पनि पाउँछ। र यहाँ हिन्दू राष्ट्र नेपाल लेख्ने बित्तिकै जो विदेशी षड्यन्त्रकारीहरू छन्, जो यो मुलुक विखण्डन गर्न चाहन्छन् र हाम्रो भाइचारा बिगार्न चाहन्छन्, उनीहरू सबभन्दा पहिले समाप्त हुन्छन्। किनभने कानुनी रूपमा उनीहरू त्यहाँ बन्द हुन्छन्। जसरी गौहत्या बन्द हुन्छ, धर्म परिवर्तनका कामहरू बन्द हुन्छन्, जबरजस्ती जुन तपाईँको आतङ्कहरू यहाँ भइरहेको छन् त्यो कार्यहरू बन्द हुन्छन्, गलत तरिकाबाट यहाँ जबरजस्ती नागरिकता लिन्छन् आएर यहाँ उत्पात मचाउने काम भइरहेका छन्, अपराधीलाई जुन यहाँ संरक्षण गर्ने राजनीतिको नाममा भइरहेको छ त्यो काम बन्द हुन्छ। र देशका जुन प्रमुख चार केन्द्रहरू छन्, आज यहाँका ब्युरोक्रेटहरूलाई तपाईँको राजनीतिकमा गुलाम बनाइएको छ। किन कमसेकम ब्युरोक्रेट र सरकारी निकायलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। किनभने जनताको विश्वास को माथि त? अब जनताले कसलाई विश्वास गर्ने त? न प्रशासन विश्वासको दायरामा छ, न अदालत न्यायालय छ। हरेक ठाउँमा शङ्का उपशङ्का, हरेक कार्य राजनीतिक भण्डामा हुनु हुँदैन। केही चिजलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिनुपर्दछ।
तपाईँ त्यो खालको माहौल सिर्जना गर्न सक्नुहुन्छ जसले गर्दा नेपालको संविधानमा धर्मनिरपेक्ष राष्ट्र शब्द हटाई धर्म स्वतन्त्र हिन्दू राष्ट्र घोषणा गर्ने हाम्रो लक्ष्य हो, हाम्रो केन्द्रबिन्दु हो भनेर भनिराख्नु भएको छ। यो दबाब सिर्जना गर्न सक्नुहुन्छ? यो सफल हुनुहुन्छ? तपाईँहरूलाई लाग्छ हामी सफल हुन्छौँ?
यसमा हामी सफल भइसकेका छौँ। अब घोषणा गर्न होइन, म तपाईँलाई भन्दैछु होइन, धर्मनिरपेक्षले के
कसरी सफल हुनुभयो? नेपालको संविधानमा त धर्मनिरपेक्ष लेखेको छ, धर्मनिरपेक्ष हुँदा सब धर्म परिवर्तन गरिरहन्छन्।
होइन, जुन बेला 2072 6 को महिना 3 गते जब नेपालमा धर्मनिरपेक्ष संविधान लागू भयो, त्यो बेलामा विभिन्न राजनीतिक दलमा भएका नेताहरू, त्यो बेलामा राजनीतिक दलको भूत सवार थियो। अब ती पात्रहरू जसले हिन्दू हो, विभिन्न आस्था बोकेर कुनै कुनै पार्टीमा लाए, हामीले एउटा जनजागरणको माध्यमले के भन्यो भने तपाईँ के जन्मिँदा तपाईँ कुनै पार्टीको कार्यकर्ता भएर जन्मिनुभयो होइन, तपाईँ हिन्दूको छोराछोरी भएर जन्मिनु भएको हो। कुनै विचारले तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी या राप्रपा हुनुभयो, तर तपाईँ जन्मिँदा जुन धर्ममा जन्मिनु त्यो प्रति पनि तपाईँको फर्ज के त? त्यही भएर आज जनजागरणको माध्यमले जबरजस्ती हिन्दूबाट क्रिस्चियन भएका हाम्रा दाजुभाइहरूलाई पनि हामीले लगभग 500-700 फिर्ता हामीले ल्यायौँ। क्रिस्चियनमा पास्टर भएर 1.5-1.5 लाख रुपियाँ तलब खाइरहेका पनि त्यस्ता पात्रहरूलाई पनि हामी घर वापसी गरायौँ। लभ जिहादका शिकार भएका हाम्रा नेपाली दिदीबहिनीहरूलाई पनि लगभग 200-250 हामीले फिर्ता ल्याउने काम गऱ्यौँ। र आज हरेक राजनीतिक दल
यो तपाईँहरूले पास्टर भइसकेका मान्छेहरूलाई पनि फिर्ता ल्याउनु भयो?
अनि जो मान्छे
के गर्नुभयो अब? ऊ सुनपानी छरेर शुद्ध्याएर ल्याउनु भयो?
होइन केही गरेन, हामीले एउटा कुरा के गर्नु भने तपाईँ किन जानुभयो त? तपाईँ हिन्दूमा जन्मिनुभयो, अगर तपाईँ क्रिस्चियन हो भने क्रिस्चियन कुलमा जन्मिनु हुन्थ्यो नि त। तपाईँ हिन्दूमा जन्मेर क्रिस्चियन किन बन्नुभयो त? हुनसक्छ कोही मान्छे अपेलित भयो।
तपाईँको प्रश्नमा उहाँहरूको उत्तर के थियो?
उहाँहरूलाई के थियो भने हामी मन्दिर जाँदा मलाई मन्दिरमा पूजा गर्न अप्ठ्यारो गर्यो, म रिसले भइदिएँ। ए बाबा, बुवाले हिर्काउँदैमा छोराले गएर अर्कोलाई बाउ भनिदिन्छ त? हुँदैन नि। त्यो भएर
अनि त्यो 1.5 लाख तलब खाइरहेका मान्छेले जागिर छोडेर चटक्क छोडेर आउन माने?
होइन, त्यसमा समय लाग्यो, 3 महिना मैले वर्क गरेँ, उहाँलाई सम्झाएँ बुझाएँ, ठिक छ तपाईँ
त्यो जागिर तपाईँको धर्मको सट्टा त हिन्दू धर्म दिनुभयो, जागिरको सट्टा के दिनुभयो?
होइन, उहाँले आफ्नै व्यवसाय गर्नुहुन्थ्यो, उहाँलाई हामीले एउटा मिलेर एउटा व्यवसाय बनाइदियौँ, किराना पसलको एउटा होलसेल गराइदियौँ, तपाईँ जीविकोपार्जन गर्नु। पैसा जिउनलाई पैसा चाहिन्छ, तर पैसाको लागि आमा बुवा र धर्म बेचिदिने, भोलि तपाईँ पैसा तपाईँसँग, भोलि तपाईँको छोराछोरीले यो मेरो बाउ होइन भनिदिएपछि तपाईँ कसको लागि पैसा कमाउने त? के का लागि बाँच्ने त तपाईँ? त्यही सन्तानको लागि होइन। त्यही भएर त्यो एउटा भावना उहाँमा जागृत गरेर र हामीले पुनः त्यो ठाउँमा सहभोज कार्यक्रम, सँगै खाने कार्यक्रम, सँगै पूजा गर्ने कार्यक्रम, किन साना साना यो भेदभावले गर्दा पनि हाम्रा धेरै हिन्दू दाजुभाइ दिदीबहिनीहरू अन्य धर्म पनि गएको हामी पाइयो।
जस्तै अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। जस्तै हिन्दू धर्मलाई छोडेर अर्को धर्ममा धर्म परिवर्तन गरेर गइसकेका मान्छेलाई फेरि फर्काउन पनि सकिन्छ?
किन सकिँदैन? घर वापसी त जसले पनि गर्छ नि।
अनि त्यो फर्काइसकेपछि उनीहरूलाई चोख्याउने के के गर्ने हुन्छ नि, हाम्रो धर्ममा त त्यो खालको संस्कार छ नि त, छाउ भएको महिलालाई चोख्याउने, तपाईँको डेलिभरी भएको यस्तो हो, अनि त्यसपछि आएर कोही मृत्युमा विवाहमा हामी चोख्याउने उ गर्ने भन्ने चलन छ नि, त्यस्तो के छ?
होइन हेर्नु, होइन हामीले के भन्छ, पूजापाठ सरल तरिकामा हुनुपर्छ। पूजापाठको हार्ड एन्ड फास्ट गर्नु हुँदैन, किन पूजा मान्छेले आस्थाले गर्छ र कोही मान्छे हामीबाट अन्यमा गयो भने किन गयो त्यो अनुसन्धानको हाम्रो विषय। हामी छोड्दै गयौँ भने हामी कमजोर हुँदै जान्छौँ र त्यो व्यक्ति आइसक्यो भने एउटा सामान्य पूजापाठ गरेर, एउटा सामान्य पूजापाठ कम खर्चमा, र म हिजोको दिनमा जे भयो आफ्नो ठाउँमा गइएको थिएँ, म आफ्नो पुरा घरमा फिर्ता आएँ। घरमा फिर्ता आएपछि त जसले पनि welcome गर्छ र एकजना आएपछि त उहाँसँग अन्य आउनुभयो, किन जानुभयो भने हामी त्यो कुरा पत्ता लगायौँ। मूल कुरा के हो त? मूल कुरा के छ भने कुनै ठाउँमा मन्दिरमा पूजा गर्न नदिएर, कुनै ठाउँमा भेदभावको शिकार भएर मान्छे रिसले गएको अवस्था पाइयो र त्यो भएर हामीले त्यस्ता हाम्रा नेपाली दाजुभाइहरूलाई धेरै मात्रामा हामीले ल्यायौँ।
तपाईँहरू अब हिन्दू धर्मको अभियान गरिराख्नु भएको छ, हिन्दू राज्य बन्नुपर्छ भन्ने तपाईँहरूको पनि धारणा, तपाईँहरूको धारणा मुख्य नै भइहाल्यो। अनि स्वतन्त्र रूपमा तपाईँहरूले यो अभियान गरिराख्नु भएको छ। कतिपय अब राप्रपाको एजेन्डा पनि अब त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ। त्यसै गरेर नेपाली कङ्ग्रेसभित्र पनि त्यस्ता एउटा तब्का देखिएको छ। त्यसै गरी एमालेमा पनि तब्का देखिएको छ, माओवादीभित्र पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहना राख्ने मान्छे कोही होलान्। तपाईँहरू सबैको यो विषयमा एक मत छ, एक मत हुँदा पनि रूप चाहिँ एउटा देखिँदैन। के रूप एउटा हुन सक्छ?
होइन, म अघि पनि मैले तपाईँलाई भने कि हामी जुन बेला यो देशमा धर्मनिरपेक्ष संविधान भयो त्यो बेलादेखि हामीले अभियान सुरु, हामी सबै अभियान सुरु गर्दा यो देशमा हिन्दू राष्ट्रको बहस भनेको शून्य अवस्थामा थियो र आज हामीले कार्य गर्दै जाँदा देशभरि सङ्गठन विस्तार गरेर आज लाखौँ नेपालीलाई हिन्दू परिषद नेपालले जोडेको छ र यो हिन्दू परिषद नेपाल नेपालीहरूले खडा गरेको सङ्गठन हो, यो दरबार र भारतले खडा गरेको सङ्गठन होइन। यो केवल हिन्दू राष्ट्र नेपालीको पहिचान हो र हिन्दू राष्ट्रमा पनि नेपाल बचिन्छ, यो एजेन्डाको लागि हामीले खडा
होइन, तपाईँहरूलाई आरोप त लाग्छ नि त, दरबारले खडा गरेको, राजाले आफ्नो शासन लादिरहेका छन्, भारतले नेपाल हिन्दू राष्ट्र भएकै हेर्न चाहन्छ, चिनको कुरा गर्ने हो भने पनि, अमेरिकाको कुरा गर्ने हो भने पनि यसको बिचमा चाहिँ भारतले चाहिँ नेपाल आफ्नो पक्षमा छ भन्ने कुरा पार्न चाहन्छ, हिन्दू राष्ट्र भयो भने आफ्नो पक्षमा भएको ठान्छ भन्ने त बहस हुन्छ नि त।
होइन होइन, म तपाईँलाई म क्लियर गर्दैछु। होइन म तपाईँलाई त्यही क्लियर गर्छु। आज हामीले कार्य गर्दै जाँदाखेरि धेरै राम्रो माहौल भयो र आज हरेक राजनीतिक दलमा पनि त्यसको बहस चलिरहेको छ। त्यो इन्ट्रेक्सनको वातावरण हामीले तयार गर्यौँ कि यो देश रहे तपाईँ रहनुहुन्छ, तपाईँ राजनीति गर्नु, यो मुलुक पहिला जोगाउँ। र आज तपाईँको हरेक राजनीतिक दलमा एउटा हिन्दू राष्ट्रको बहस सुरु भएको छ। र अर्को कुरा, भारतको जुन कुरा गर्नुहुन्छ, भारत हिन्दू राष्ट्र थिएन, नेपाल हिन्दू राष्ट्र थियो र हाम्रो पहिचान मेटिएको अवस्थामा छ। त्यही भएर हामीले भारतलाई पनि त्यहाँ अब हिन्दुत्वको एउटा उदय भएको अवस्थाले हामीले त्यहाँ भारतका पनि, किनभने नेपालको हरेक परिवर्तनमा भारतको पनि एउटा साथ रहेको छ, किनभने नेपाल हिन्दू राष्ट्र भयो भने भारत पनि सुरक्षित रहन्छ भन्ने कुरा हामीले त्यो मेसेज दिएका छौँ। नेपाललाई दुखी गरेर भारत सुखी हुँदैन भन्ने त्यो हामीले मेसेज
त्यसो भने नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नको लागि भारतको सपोर्ट चाहिन्छ, साथ चाहिन्छ भन्ने तपाईँहरूको धारणा हो।
होइन, हाम्रो यो नेपालीको पहिचानको कुरा हो। र हामीले भारतलाई के भनेको छ, नेपाललाई दुखी गरेर न भारत सुखी हुन सक्छ न चाइना सुखी हुन्छ। त्यही भएर भारततिर पनि र चाइनातिर पनि आज दुवै हाम्रा छिमेकी राष्ट्रहरू हिन्दू राष्ट्र नेपाल भयो भने मात्र हामी सुरक्षित हुन सक्छौँ। त्यही भएर हामीले उहाँलाई किन नेपाललाई दुखी पार्ने काम कसैबाट भयो भने उसलाई पनि दुखी, ऊ पनि दुखी हुन्छ। त्यही भएर हाम्रो यो अभियान यो नेपालीको पहिचानको कुरा हो। त्यही भएर यो पहिचानमा तपाईँहरूको इमान्दारीपूर्वक साथ सहयोग छ भने दिनुहोस्, होइन नेपाललाई दुखी गरेर तपाईँ सुखी हुनुहुन्छ भने त्यो भ्रम नपाल्नुहोस्।
त्यसो भने अब नेपालमा धर्म परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हिन्दू धर्मको विरोध गर्ने गिरोह चाहिँ को त? गिरोहको नायक एकजना बताउनुहोस्।
होइन, यो देशमा
तपाईँ त धेरै रिसर्च गर्नुभएको छ यो विषयमा, तपाईँ जानकार हुनुहुन्छ। यो देशमा कसले खेलिरहेको छ भूमिका? क्रिस्चियनलाई बढावा दिनको लागि सबैभन्दा ठुलो भूमिका खेल्ने व्यक्ति चाहिँ को?
होइन, यो देशमा एकजना व्यक्ति छैनन्, एकजनालाई आरोप लगाएर हुँदैन, चार पाँचजना त्यस्ता पात्रहरू होइन छ नि त, जसले यो देशमा जो हिन्दू हो उसलाई पशुपति नाथ जान किन लाज लाग्छ?
त्यसको नेतृत्व कसले गरिरहेछन्?
हाम्रो राष्ट्रदेव हुन्। त्यस्ता पात्र त मिडियामा आएर बोलिरहेको छन् नि, जो क्रिस्चियनका एजेन्ट छ उसले त बोलिरहेको अवस्था छन्। हिन्दूलाई पशुपतिनाथ जान लाज लाग्छ भने त्यसले त क्लियर हुन्छ नि त। हिन्दूको पर्वमा बोल्दैनन्, क्रिस्चियनका पर्वमा बोल्छन्, टोपी लगाएर शुभकामना दिन्छन्। त्यो भएर एकजना पात्र छैन त्यहाँ। यहाँ लगभग नेपालमा एक दर्जन त्यस्ता पात्रहरू छन्, त्यो आफै नाङ्गिरहेको अवस्था छन्। हामीले नाम लिएर उसको हाइट किन बढाउने त? विनाशकाले विपरीत बुद्धि, जसले गलत गर्छ आफै डुब्छन्। त्यही भएर अब यो देशमा एउटा राम्रो माहौल बनिसकेको छ। म सम्पूर्ण नेपालीलाई के आग्रह गर्छु, आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रको लागि, यो राष्ट्र जोगाउनको लागि आफ्नो तर्फबाट एउटा नेतृत्वदायी भूमिका खेलिदिनुहोस् र यो राष्ट्र रहे हामी रहौला, यति निवेदन गर्दछु म।
हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालमा हिन्दू राष्ट्रको वर्तमान अवस्था, नेपालमा हिन्दू राष्ट्रको भूत कस्तो थियो र यसको वर्तमान कस्तो छ, अब यसको भविष्य कस्तो रहला, नेपालमा हिन्दू राष्ट्र हुँदा हुँदै जसरी नेपालको संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द राखियो, यसमा तपाईँहरूको आपत्ति किन, तपाईँहरू नेपालको संविधानको विरुद्ध किन लागिराख्नु भएको छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।